Hello and welcome. यो सेसनमा हामी optimization of function of several भेरिएबल्समा discuss गर्दैछौँ। सो यसमा हामी दुईवटा भेरिएबल्स को फंक्सनको केसमा चाहिँ हामी डिस्कस गर्छौँ। जस्तो यदि हामीले f of x, y भनेर एउटा मान्यौँ भने, एउटा फंक्सन मान्यौँ भने यहाँनिर दुईवटा भेरिएबल्सहरू छन्। एउटा भेरिएबल x छ, अर्को भेरिएबल y छ। र यदि यसरी दुईवटा भेरिएबल भएको कुनै पनि एउटा फंक्सन छ भने यसलाई अप्टिमाइज कसरी गर्ने वा यसको रिलेटिभ म्याक्सिमम भ्यालु र रिलेटिभ मिनिमम भ्यालु कसरी फाइन्ड गर्न सकिन्छ भन्ने सवालमा अहिले हामीले डिस्कस गर्दैछौँ। ओके, यसको लागि हाम्रो एउटा फंक्सन मानौँ, let f x, y be a function. यो एउटा फंक्सन छ। अब यो फंक्सनलाई हामीले म्याक्सिमाइज वा मिनिमाइज गर्नु छ अथवा यो फंक्सनको म्याक्सिमम भ्यालु वा मिनिमम भ्यालु हामीले फाइन्ड गर्नु छ। त्यसको लागि हामीले पहिला क्रिटिकल पोइन्ट फाइन्ड गर्नुपर्छ। त्यो क्रिटिकल पोइन्ट फाइन्ड गर्ने जो छ त्यसलाई हामी फर्स्ट अर्डर कन्डिसन भन्छौँ है। फर्स्ट अर्डर कन्डिसन, यसैलाई हामी नेसेसरी कन्डिसन पनि भन्छौँ, necessary conditions. Okay, so necessary condition अथवा क्रिटिकल पोइन्ट फाइन्ड गर्नका लागि हामीले के गर्छौँ भन्दाखेरि हामीसँग दुईवटा भेरिएबलको एउटा फंक्सन छ f। So त्यसलाई चाहिँ पहिला पार्सियल डेरिभेटिभ गर्नु पर्यो विथ रेस्पेक्ट टु x र यो इक्वल्स टु 0। त्यसै गरी del f by del y अथवा जुन फंक्सन f छ त्यसलाई with respect to y differentiate गर्ने, त्यो इक्वल्स टु 0 हो। योबाट चाहिँ will get the critical points हैन। यसरी चाहिँ हामीले के प्राप्त गर्छौँ त एउटा पोइन्ट प्राप्त हुन्छ क्या। यहाँनिर एउटा पोइन्ट प्राप्त हुन्छ, the point a comma b है, ए कमा बी प्राप्त हुन्छ in the domain of f x comma y, यसमा प्राप्त हुन्छ for which above equations are satisfied। र यसलाई चाहिँ हामी के भन्छौँ, so a comma b is called critical points हो। यो ए कमा बीलाई चाहिँ हामी क्रिटिकल पोइन्ट्स भन्छौँ। अब यो क्रिटिकल पोइन्टले हामीलाई रिलेटिभ म्याक्सिमा दिन्छ कि रिलेटिभ मिनिमा दिन्छ कि अथवा कुनै पनि इन्फर्मेसन दिँदैन कि भनेर टेस्ट गर्नका लागि हामीसँग अर्को एउटा कन्डिसन छ जसलाई हामी भन्छौँ सेकेन्ड अर्डर कन्डिसन। यसलाई हामी भन्छौँ सेकेन्ड अर्डर कन्डिसन, जसलाई सफिसियन्ट कन्डिसन पनि भनिन्छ है त। यसलाई चाहिँ हामी सफिसियन्ट कन्डिसन पनि भन्छौँ। ओके, सो यो ए कमा बी भन्ने पोइन्ट छ नि, यो ए कमा बी भन्ने हामीले पोइन्ट प्राप्त गर्यौँ हैन। ए कमा बी भन्ने पोइन्ट प्राप्त गर्यौँ कहाँबाट, del f by del x equals to 0 र del f by del y equals to 0बाट यहाँनिर हामीले ए कमा बी भन्ने पोइन्ट हामीले प्राप्त गरेका छौँ, जसलाई हामी क्रिटिकल पोइन्ट भन्छौँ। अब यो क्रिटिकल पोइन्टमा रिलेटिभ एक्सट्रिमा अथवा रिलेटिभ म्याक्सिमा हुन्छ वा रिलेटिभ मिनिमा हुन्छ अथवा कुनै पनि इन्फर्मेसन हुँदैन भनेर टेस्ट गर्नका लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीसँग यहाँनिर केही कन्डिसन्सहरू छन् जसलाई हामी सेकेन्ड अर्डर कन्डिसन अथवा सफिसियन्ट कन्डिसन भन्छौँ। ओके, सो पहिलो कन्डिसन छ। पहिलो कन्डिसन के छ भन्दाखेरि यो जुन del f by del x equals to 0 भन्ने छ, यसलाई चाहिँ यसरी एफएक्स पनि डिनोट गर्न सक्छौँ नि। एफएक्स भनेको चाहिँ के हो त, यसलाई चाहिँ हामी partial derivative of f with respect to x भन्छौँ क्या। So fx equals to 0, fy equals to 0 गरियो भने चाहिँ हामीले यहाँनिर क्रिटिकल पोइन्ट फाइन्ड गर्छौँ है, क्रिटिकल पोइन्ट प्राप्त गर्न सक्छौँ। अब यदि यहाँनिर चाहिँ एफएक्सएक्स को भ्याल्यु लेस देन 0 छ, यो एफएक्सएक्स भनेको partial derivative of fx with respect to x के हैन। यहाँबाट चाहिँ के छ भन्दाखेरि यहाँनिर यो जुन एफएक्स छ नि, यो एफएक्स भनेको partial derivative of f with respect to x हो नि। यो माथि एफएक्स आइसकेको छ, त्यो एफएक्सलाई फेरि with respect to x differentiate गरियो भने त्यसलाई हामी एफएक्सएक्स भन्छौँ क्या। So fxx less than 0। त्यसै गरी अर्को f y y is less than 0 र यदि fxx into fyy minus fxy को होल स्क्वायर यसको भ्यालु चाहिँ 0 भन्दा ठुलो भयो भने एट this case के हुन्छ त भन्दाखेरि रिलेटिभ म्याक्सिमम हुन्छ अथवा the function f will have the maximum value at a comma b अथवा एट that critical point. त्यो क्रिटिकल पोइन्टले चाहिँ हाम्रो जुन फंक्सन fx, y छ त्यसको म्याक्सिमम भ्यालु प्रदान गर्छ। कुरो बुझ्दैछ हैन? त्यसै गरी अर्को हेरौँ है त, सेकेन्डमा हेरौँ। सेकेन्डमा fx is equal to 0, fy equals to 0, यसले के दिन्छ त? क्रिटिकल पोइन्ट दिन्छ। त्यसै गरी यदि हाम्रो fxx अथवा partial derivative of fx with respect to x यसको भ्यालु 0 भन्दा ठुलो छ, fyy को भ्यालु 0 भन्दा ठुलो छ, त्यसै गरी fxx into fyy minus fxy को होल स्क्वायर यसको भ्यालु 0 भन्दा ठुलो छ भने यो कन्डिसनले हामीलाई रिलेटिभ मिनिमम दिन्छ। यसले चाहिँ हामीलाई दिन्छ रिलेटिभ मिनिमम अथवा the function fx, y will have minimum value at that critical point. त्यो क्रिटिकल पोइन्टमा चाहिँ हाम्रो मिनिमम भ्यालु हुन्छ त्यो fx को है त। त्यसै गरी अर्को एउटा पोइन्ट पनि छ, अर्को एउटा कन्डिसन छ, त्यो हेरौँ। अर्को कन्डिसन के छ त भन्दाखेरि fx is equal to 0, fy equals to 0, योबाट हामीले क्रिटिकल पोइन्ट फाइन्ड गर्छौँ। अब यो क्रिटिकल पोइन्टमा यदि fxx into fyy minus fxy को होल स्क्वायर यसको भ्यालु चाहिँ यदि 0 भन्दा सानो आइदियो भने यतिखेर that critical point is called as saddle point, त्यसलाई हामी स्याडल पोइन्ट भन्छौँ। अब स्याडल पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट हो त? स्याडल पोइन्ट भनेको चाहिँ कस्तो पोइन्ट हो त भन्दाखेरि कुनै पनि एउटा critical point, a critical point है, a critical point that is neither a relative minimum nor relative maximum, यस्तो खालको पोइन्टलाई चाहिँ हामी भन्छौँ स्याडल पोइन्ट है। स्याडल पोइन्ट भनेको चाहिँ कस्तो रहेछ? त्यो क्रिटिकल पोइन्ट जो चाहिँ दुइटै होइन क्या, रिलेटिभ मिनिमम पनि होइन, रिलेटिभ म्याक्सिमम पनि होइन, त्यस्तो खालको पोइन्टलाई चाहिँ हामी स्याडल पोइन्ट भन्छौँ है त। त्यसै गरी अर्को कन्डिसन हेरौँ है त, अर्को पनि एउटा कन्डिसन छ। अर्को फोर्थ कन्डिसनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि यदि fx is equal to 0, fy is equal to 0 र त्यसै गरी fxx into fyy minus fxy को whole square is equal to 0 भयो भने हैन, त्यो चाहिँ इक्वल्स टु 0, ठ्याक्कै इक्वल्स टु 0 भयो भने यतिखेर चाहिँ हामीले कुनै पनि इन्फर्मेसन प्राप्त गर्न सक्दैनौँ। सो यतिखेर चाहिँ के भनिदिनुपर्छ? नो इन्फर्मेसन भनिदिनुपर्छ है त। यहाँनिर चाहिँ कुनै पनि हामीले इन्फर्मेसन प्राप्त गर्न सक्दैनौँ। सो यो चाहिँ हाम्रो कुनै पनि एउटा फङ्सनको दुईवटा भेरिएबल्स छ अथवा दुईवटा भेरिएबल भएको फङ्सन छ, त्यहाँबाट चाहिँ म्याक्सिमा मिनिमाको कुरा गर्नु छ भनेदेखि चाहिँ हामीले यी कन्डिसनहरू चाहिँ अप्लाई गरेर हेर्छौँ